आज म यहाँ सरकारले अघि बढाएको विज्ञान प्रविधि तथा नवप्रवर्धन सम्बन्धी प्रस्तावित विधेयकका सम्बन्धीमा अत्यन्त महत्त्वपूर्ण र दूरगामी प्रभाव पर्ने विषयमा कुरा गर्नेछु। हामी सबैले थाहा छ, विज्ञान कहिले पुरानो हुँदैन, न त यसलाई पुरानो भनेर पन्छाउन नै मिल्छ। विज्ञान निरन्तर खोज, प्रश्न, परीक्षण र नयाँ ज्ञानको विकाससँगै अघि बढ्ने गतिशील प्रक्रिया हो। आधुनिक विज्ञानको विकास भन्दैमा हाम्रा पुर्खाले हजारौँ वर्षको अनुभवबाट निर्माण गरेको ज्ञान र दर्शनलाई पुरानो भनेर व्यवस्था गर्नु पक्कै पनि वैज्ञानिक दृष्टिकोण होइन। नेपालको मौलिक ज्ञान परम्परा अत्यन्त समृद्ध छ। योग, आयुर्वेद, ध्यान, खगोलशास्त्र, समय गणना, वास्तुशास्त्र, जैविक कृषि र प्रकृतिसँग सहअस्तित्वमा आधारित हाम्रो जीवन धरतीमा पुस्तौँदेखि ज्ञान सञ्चित छ। यहाँनिर मेरो आशय यो होइन कि सनातन परम्परा सबै मान्यताहरू वैज्ञानिक रूपमा प्रमाणित भइसकेका छैनन्। मेरो आग्रह यति मात्र हो कि यी विषयलाई केवल आस्थाका भरमा स्वीकार वा अस्वीकार नगरौँ। दृष्टिकोण प्रष्ट हुनुपर्छ। कुनै पनि विषय परम्परागत भएकै कारणले स्वत वैज्ञानिक मान्यता हुँदैन। त्यसैले हामीले यसलाई प्रश्न गर्नुपर्छ, अनुसन्धान गर्नुपर्छ र आधुनिक वैज्ञानिकको कसीमा राखेर परीक्षण पनि गर्नुपर्छ। यसका लागि विश्वविद्यालयका अनुसन्धानकर्ता, आधुनिक वैज्ञानिक, आयुर्वेद विज्ञान, संस्कृतिका अध्येता र निजी क्षेत्रबीच एउटा बलियो सहकार्य आवश्यक छ। राज्यले विशेष प्राथमिकताका साथ योग, आयुर्वेद, प्राचीन कृषि प्रणाली र हाम्रा प्राचीन ग्रन्थहरूमा रहेका वैज्ञानिक सम्भावनायुक्त विषयको डिजिटलाइज, अभिलेखकरण र प्रमाण आधारित अनुसन्धान अघि बढाउनु वाञ्छनीय छ। यसका लागि स्वतन्त्र र निष्पक्ष अनुसन्धान गर्न विधेयकमा एउटा विशेष अनुसन्धान कोषको प्रष्ट व्यवस्था गरिनु आवश्यक छ। अब हाम्रो सोच अब हामीसँग ज्ञान छ कि छैन भन्नेमा मात्र सीमित रहनु हुँदैन। अबको मुख्य प्रश्न, उपलब्ध ज्ञानलाई कसरी प्रविधि, उत्पादन, रोजगारी र अर्थतन्त्रसँग जोड्ने? हाम्रा मौलिक ज्ञान केवल संस्कृति मात्र होइन। विज्ञान परीक्षणबाट यिनका उपयोगी पक्षहरू पहिचान गर्न सके यी पक्षहरू भोलिका दिनमा सेवा, रोजगारी र उद्यमका बलिया आधार बन्न सक्छन्। हामीले एउटा यस्तो आर्थिक चक्र निर्माण गर्नुपर्छ जहाँ मौलिक ज्ञानबाट सुरु भएर वैज्ञानिक अनुसन्धान, परीक्षण, प्रविधि विकास, उत्पादन, उद्यमशीलता, रोजगारी र अन्तत अन्तर्राष्ट्रिय बजारमा निर्यातसम्म पुर्याउन सकियोस्। हामीले विदेशी प्रविधि मात्र आयात गर्ने होइन, आफ्नो मौलिक ज्ञानलाई अनुसन्धान मार्फत आर्थिक मूल्यमा रूपान्तरण गर्नुपर्छ। निष्कर्षमा भन्नुपर्दा नेपालले आफ्नै मौलिक ज्ञान सम्पदालाई अनुसन्धानको विषय बनाएर विश्व सामु प्रस्तुत गर्नु सके ठुलो सम्भावना बोकेको छ। हाम्रो मौलिकता नै हाम्रो सम्पत्ति हो र हाम्रो ज्ञान नै हाम्रो पुँजी हो। त्यसैले संस्कृति विधेयकले मौलिक ज्ञानलाई केवल इतिहास र संस्कृतिको पानामा मात्र सीमित नराखोस्। यसलाई विज्ञान, नवप्रवर्धन र उत्पादनको मूल्य स्रोतका रूपमा सम्बोधन गरोस्। विधेयकमा मौलिक ज्ञानको वैज्ञानिक खोज, प्रमाणीकरण, बौद्धिक सम्पत्ति संरक्षण र उत्पादनमुखी र योगका लागि प्रष्ट नीतिगत र संस्थागत व्यवस्था गरियोस् भन्ने मेरो हार्दिक सुझाव छ। नेपालको समृद्धिको साँचो बाहिर मात्र खोजिराख्नु पर्दैन। हामीसँग भएको ज्ञान र संस्कृतिलाई आधुनिक ज्ञानसँग जोडेर नयाँ आर्थिक शक्ति निर्माण गर्न सकिन्छ। आउनुहोस्, मौलिक ज्ञानलाई अनुसन्धानको विषय मात्र होइन, नवप्रवर्धन र उत्पादनको बलियो आधार बनाऊँ। आजको लागि यति नै। हजुरलाई यो भिडियो मन पर्यो भने कमेन्ट, लाइक, सेयर र सब्सक्राइब गर्नु है त।